अल्फाबिटा ग्रुप अन्तर्गत विशेष गरी हामीले चाहिँ शिक्षा, त्यो पनि अन्तर्राष्ट्रिय शिक्षा र त्यहाँदेखि हेल्थ केयर र हामीले चाहिँ हेल्दी फुडमा यी तिनवटा बिजनेसलाई हामीले चाहिँ प्रायोरिटीमा राखेका छौँ। सो अल्फाबिटा चाहिँ लगभग 30 वर्ष पुरानो संस्था हो। हामी नेपालकै एउटा premium high quality recruitment, student recruitment agency हो। ल हामी लगभग संसारका 300 वटा भन्दा बढी विश्वविद्यालयको नेपालको प्रतिनिधि हिसाबले उहाँहरूको त्यो विश्वविद्यालयलाई हामीले चाहिँ विद्यार्थी छनौट गर्ने र उहाँहरूको क्राइटेरिया अनुसार विद्यार्थीलाई परामर्श दिने र सँगसँगै हामीले वर्षमा 30,000 भन्दा बढी विद्यार्थीलाई अङ्ग्रेजीको परीक्षा गराउँछौँ। त्यसमा पिटिई, टोफल, आइएल्स, सिपिए यी सबैको नेपालकै आधिकारिक हामी टेस्ट सेन्टर हो। र अल्फाबिटा लगभग वर्षमा लगभग झन्डै झन्डै 10,000 भन्दा बढी विद्यार्थीलाई चाहिँ परामर्श दिन्छ। त्यो जरुरी छैन सबैले भिजा पाएर विदेश जान्छन् भन्ने होइन। ती विद्यार्थीहरू नेपालमा पढ्ने, नेपालमा भोलि आफ्नो बिजनेसमा इस्टाब्लिस गर्ने र चाहिँ इन्डिया गएर पढ्ने र साउथ एसिया र सँगसँगै चाइना कहाँ अपर्च्युनिटी हुन्छ। हामी अरू धेरै कन्सल्टेन्सीभन्दा पृथक छौँ, किनभने हामीले विद्यार्थीलाई विदेश मात्रै जाऊ होइन, नेपालमा पनि अपर्च्युनिटी छ भनेर जहिले पनि त्यो परामर्श दिइरहेको हुन्छौँ। र युनिभर्सिटी अथवा कलेजको काउन्सिलर मात्रै नभएर हामीले चाहिँ एउटा विद्यार्थीको 360 डिग्री हामीले चाहिँ डायग्नोसिस गरेर त्यो विद्यार्थीलाई के सही हुन्छ, कुन देश पढ्दाखेरि उसलाई ऊ सफल हुनसक्छ, त्यो हिसाबले स्टुडेन्टलाई पहिले प्रायोरिटी राखेर गर्छौँ। त्यही कारणले गर्दा होला अहिले विद्यार्थीहरूको जुन चाप छ र चाहिँ अल्फाबिटा भनेर जुन हिसाबले एउटा एट्र्याक्सन छ, त्यो चाहिँ यो एक वर्ष दुई वर्षको चाहिँ परिपृष्ठमा भएको होइन, यो हाम्रो 30 वर्षको कन्टिन्युस मेहनत। त्यसले गर्दाखेरि हामी चाहिँ एउटा कन्सल्टेन्सी भन्दा पनि एउटा गार्जियनको हिसाबले विद्यार्थीलाई परामर्श दिने गार्जियन, किनभने यहाँ स्कुल कलेजमा परामर्श त्यति हुँदैन, पढाइ हुन्छ तर करियर काउन्सिलिङ धेरै कम स्कुलमा भएकोले गर्दा विद्यार्थीहरू धेरै आफ्नो बाटो रोज्न नसक्ने हुन्छन् र के पढ्ने, अब 21st सेन्चुरीको चाहिँ पढाइ के हुन्छ। विशेष गरी हामी चाहिँ संसारभरि ट्राभल गरेर संसारभरि विभिन्न विश्वविद्यालय हेरेर, बिजनेसहरूलाई हेरेर, विदेश पढेको स्टाफहरूलाई हामीले चाहिँ कार्यालय एउटा हिसाबले जब दिएर हामीले चाहिँ त्यसरी एकदम ट्रेन गरेर र इन्टरनेसनल विभिन्न जुन ट्रेनिङ सेन्टरहरूमा गएर ट्रेनिङ लिएर हाम्रो टिमलाई चाहिँ तयार पारेका हुन्छौँ। त्यो हिसाबले हाम्रो टिमले गल्ती गर्दैन र विद्यार्थी जो विद्यार्थी आए पनि उनीहरूले आफूले भने जस्तो, आफूले चाहे जस्तो गन्तव्यमा गएर आफ्नो करियरलाई अघि बढाउन सक्छन्। त्यसले गर्दाखेरि अल्फाबिटा भनेको एउटा यो इन्टरनेसनल एजुकेसनमा एउटा सिनोनिम्स हो। त्यही भएर पनि हामी आफ्नो कामप्रति हामी गौरवान्वित छौँ र धेरै से धेरै विद्यार्थी अभिभावक उहाँहरू चाहिँ हाम्रो कम्पनीमा हाम्रो विभिन्न देशभरि छरिएका हाम्रा शाखाहरूमा गएर उहाँहरूले एउटा काउन्सिलिङ एडभाइस लिन सक्नुहुन्छ। विद्यार्थीहरू हामीले 10,000 भन्दा बढीलाई फ्री काउन्सिलिङ दिन्छौँ। हाम्रोबाट प्रोसेसिङ गरेर भिजा लागेर जाने भनेको 1000 लगभग वरिपरि हुन्छन् र ती विद्यार्थीहरू बाहिर गएर हामी विभिन्न पछि ट्राभल गरेर कतिलाई भेटेका हुन्छौँ। ती सबैको चाहिँ जहिले पनि एउटा खालको अल्फाबिटाले चाहिँ राम्रो ठाउँमा हामीलाई पठाएछ, उसले आफ्नो स्वार्थभन्दा पनि हाम्रो स्वार्थलाई प्रायोरिटी दिएछ। विद्यार्थीको आर्थिक, उहाँहरूको शैक्षिक सबै ब्याकग्राउन्ड हेरेर हामीले काउन्सिलिङ गरेकोले गर्दाखेरि पनि र विद्यार्थीहरू त्यहाँ गइसकेपछि पनि सबै स्पष्ट यहाँको चाहिँ इन्फर्मेसन पाएकोले गर्दा अरू ठाउँबाट काउन्सिलिङ भएर गएको विद्यार्थी र अल्फाबिटाबाट गएको विद्यार्थी स्पष्ट त्यहाँ चाहिँ डिफ्रेन्स देखिन्छ। हामी कुनै चिज पनि लुकाउँदैनौँ र सबै कुरो ट्रान्सपेरेन्सी हाम्रो एउटा पोलिसी हुन्छ, जहाँ चाहिँ विद्यार्थीलाई अगाडि राखेर हामी गरेकोले गर्दाखेरि त्यही विद्यार्थीहरूको धेरै चाहिँ एउटा फिडब्याक भएकोले गर्दा होला अहिले जुन विद्यार्थीको सङ्ख्या हाम्रोमा आउने र इन्फर्मेसन लिनेछ त्यो त्यसको चाहिँ इक्जाम्पल अथवा त्यसको टेस्टिमोनी भनेकै, त्यसको एभिडेन्ट नै भनेकै अहिले आएको हामीले पाएको रेस्पोन्सहरू र योभन्दा विभिन्न सालमा आएको विद्यार्थीहरूको अल्फाबिटामा भिजिट गर्ने र इन्फर्मेसन लिने विद्यार्थीहरूको प्रेसर देख्दैखेरि हामीले के बुझ्नुपर्छ भने अहिलेभन्दा गएका विद्यार्थीहरूले जुन खालको चाहिँ फिडब्याक दिएका छन् त्यहीबाटै यो भएको भन्ने बुझ्नुपर्छ। हामीले सेफ्टी, सेक्युरिटी र विद्यार्थीको प्रायोरिटी हामी हेर्छौँ। कहिले पनि हामीले विद्यार्थीलाई शोषण गर्नुपर्छ, उनीहरूसँग अत्याधिक पैसा लिनुपर्छ, रङ इन्फर्मेसन दिन्छ, त्यो हाम्रो चाहिँ यो अल्फाबिटा छिरेपछि ती सबै चिजहरू बाहिर रहन्छन् र जहिले पनि हामी ट्रान्सप्यारेन्ट राख्छौँ। विद्यार्थीलाई जे हुन्छ उनीहरूको अघि भने जस्तै आर्थिक, उनीहरूको एकाडेमिक सबै कुरालाई मध्यनजर राखेर कुन देश ठिक हुन्छ भन्ने हिसाबले हामी जहिले पनि त्यो सरसल्लाह दिएकोले गर्दाखेरि र विद्यार्थी यहाँ आएपछि कुनै पनि हिसाबले धोका नहुने, कहिले चिटिङ नहुने, बढी पैसा नलिने, गलत उनीहरूलाई चाहिँ कुनै पनि हिसाबले सल्लाह नदिने भएकोले र सँगसँगै एउटा चाहिँ छाना मुनि उनीहरूले आइएल्स, पिटी, टोफल त्यो पनि जाँच दिने र सँगसँगै 300 वटा भन्दा बढी विभिन्न लगभग 20वटा देशको देशको चाहिँ इन्स्टिट्युसनहरू छान्न पाउने र सँगसँगै एउटा राम्रो वातावरणमा एयर कन्डिसन भएको, सेफ्टी भएको, राम्रो इन्फ्रास्ट्रक्चरमा बसेर पढ्न पाउने, ती सबै कुराले गर्दा नि हामी अरू अरू कम्पनीजभन्दा एकदमै पृथक छौँ। आफ्नै आइडेन्टिटी हामीले बनाएका छौँ। तीमाथि मैले आफूले टिमलाई लिड गरिराखेको हुन्छु। म आफै पनि विदेश पढेर आएको र चाहिँ संसार धेरै ट्राभल गरेकोले गर्दा र विभिन्न संसारको केनेडियन गभर्मेन्टकोदेखि लिएर अस्ट्रेलियन गभर्मेन्टको विभिन्न हिसाबले नजिक भएर काम गर्ने भएकोले गर्दा पनि कुनै पनि हिसाबले मैले गल्ती गर्न सक्दिनँ र मेरो टिमले पनि गल्ती गर्न सक्दैन। त्यही भएकोले गर्दाखेरि विद्यार्थीहरू चाहिँ अल्फाबिटामा अत्याधिक रूपमा आउने कारण चाहिँ त्यही जस्तो लाग्छ मलाई। हामीले चाहिँ विशेष गरी ठुलो सङ्ख्यामा अमेरिकन युनिभर्सिटिजहरू झन् झन् 150वटा युनिभर्सिटीसँग काम गर्छौँ। अमेरिकाको ठुलो एउटा सर्टिफिकेसन बडी छ, अमेरिकन इन्टरनेसनल रिक्रुटमेन्ट काउन्सिल, त्यसको हामी सर्टिफाइड मेम्बर छौँ। र अर्को ठुलो सङ्ख्यामा विद्यार्थीहरू हामीले अध्ययन गर्न पठाउने भनेको अस्ट्रेलिया हो, त्यो पछि युके अनि अरू युरोप, प्लस इन्डियामा पनि ठुलो सङ्ख्यामा हाम्रो विद्यार्थीहरू जान्छन्। शारदा युनिभर्सिटी जुन नोइडाको छ, जुन दिल्लीमा, उसको चाहिँ हामी लगभग 12 वर्षदेखि आधिकारिक नेपालको एउटा चाहिँ एडमिसन अफिस जसरी काम गरिरहेछौँ। सो हाम्रो अरू देशभरि लगभग 60 ठाउँमा हाम्रो शाखाहरू छन्। विशेष गरी काठमाडौँमा लाजिमपाट र बौद्ध, पोखरा, त्यो पछि चितवन अनि पूर्वमा विराटनगर, इटहरी र चाहिँ बिर्तामोड छन्। कुनै कुनै ठाउँमा हाम्रो फ्रेन्चाइजी अफिसहरू छन् र अब हामी छिटै नेपालगञ्जमा, सुर्खेतमा र सँगसँगै बुटवलमा पनि हामी ब्रान्च अगाडि बढाउने र सँगसँगै काठमाडौँको भक्तपुर, भेलीको भक्तपुर र चाहिँ भैँसेपाटी, यो दुई ठाउँमा पनि हामीले शाखा विस्तार गर्ने र सँगसँगै हाम्रो अनलाइन पोर्टल अब रेडी हुँदैछ। त्यो भएपछि विद्यार्थीहरू इभन एकदमै विकट ठाउँमा बसेर पनि इन्टरनेट भयो भने हाम्रो सबै परामर्श काठमाडौँ अथवा फिजिकली कुनै सेन्टरमा आउनु पर्दैन। इभन उनीहरूले टोफल आइएल्सको पढाइहरू पनि घरमै बसेर पढ्न सक्छन्। यी सबै सुविधाहरू हामीले अन्डर वान रुफ दिइरहेको छौँ र सँगसँगै हाम्रो पार्टनरसिप अफिस अस्ट्रेलियाको सिडनीमा छ र अब अस्ट्रेलियाको सिडनी अफिसले चाहिँ भोलि गएर हाम्रो चाहिँ ग्लोबली अल्फाबिटा लैजानलाई मद्दत गर्छ र त्यसकै तयारीमा हामी लागेका छौँ। ल मलाई लाग्छ अब हामी भनौँ न 4-5 वर्षमा अल्फाबिटाको प्रेजेन्स चाहिँ विभिन्न देशहरूमा हामी बनाउँछौँ। अन्तिममा भन्ने भनेको विद्यार्थीहरूले जहाँ गए पनि एकचोटि अल्फाबिटामा भिजिट गर्नुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो चाहिँ विभिन्न सर्भिसेसहरू यस्तो छ कि हाम्रोमा आएर मात्रै त्यो हुन्छ, त्यति मात्रै नभएर परामर्श लिनलाई विद्यार्थीहरू एकचोटि हाम्रो कम्पनीमा आउने, हाम्रो काउन्सिलरहरूलाई भेट्ने, त्यो भएपछि अरूभन्दा फरक पाउँछन् र सिन्स हाम्रो परामर्श सबै फ्री भएकोले गर्दाखेरि उहाँहरू एकचोटि आफ्नो अभिभावकसहित सबै कन्सल्टेन्सीमा भिजिट गर्ने, त्यो पछि एकचोटि अल्फाबिटामा भिजिट गर्ने र त्यहीँबाट फरक उहाँहरूले पाइहाल्नुहुन्छ। धन्यवाद।